त्यसकारण यो सरकार ढलिहाल्छ भन्नका लागि मैले भने अब 17 महिना जति पनि बाँकी छ कि छैन मेरो, सायद 7 महिना बितिसक्यो। अब 17 महिना मैले प्रधानमन्त्री चलाउँछु। 17 महिनापछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीत्व छोड्छु। यो त डिक्लेयर छ, आफै छोड्छु नि मैले। केपी ओलीलाई हराउनका लागि कुनै बल लगाउनु पर्दैन, आफै छोड्छ बेला पुगेपछि। अर्को के भने यो कोही बोटैमा पकाउनलाई त्यो दबाई सबाई लाउँछन् कि लाउँदैन, दबाई हाल्छन् कि हाल्दैन, टिपेपछि चाहिँ त्यो केरा सेरा इत्यादि फलफुल हुन्छ नि, त्यसमा औषधि हाल्छन् क्या छिटो पकाउन। म त्यसरी छिटो पकाउने पाक्ने खालको केरा फलफुल त्यस्तो चिज होइन। बोटैमा हाल कि निकालेर हाल, त्यसबाट केही असर पर्दैन। 17 महिनालाई तोप हाने पनि सरकार ढल्दैन, ल केही गरे पनि सरकार ढल्दैन अथवा प्रधानमन्त्री ढल्दैन। सरकार त के ढल्नु छ र, यो झन्डै 2/3 छ, किन ढल्ने? अब 17 महिनापछि केही बल गर्नु पर्दैन, आफै म राजीनामा दिन्छु, शेरबहादुरजीलाई सहयोग गर्छु। त्यो त मैले भनिराखेको छु। यसर्थ त्यो किन भन्दा सहज ढङ्गले देशको विकास गरौँ, मिलिमिलिकन गरौँ, त्यही हिसाबले हो। अहिले देशमा स्थिरता आएको छ, कसले के गर्ला कसो गर्ला आदि इत्यादि कुनै आशंका छैन। कङ्ग्रेस र एमालेको बिचमा कुनै आशंका छैन, कसले कतै गएर मिल्दैला के गर्ला कसो गर्ला भन्ने कुनै आशंका छैन। अहिले ढुक्क छ। बलिया सरकारहरू, बलिया पार्टीहरू मिलेर बलियो सरकार बनाएको छ र स्थिरताका साथ विश्वास जगाएर, डगमगाएको विश्वास पनि जगाएर अब अगाडि बढ्नु छ।
तपाईको डिजिटल माध्यम आँखा.com।